शरीरप्रति मलाई जेलका यी हरेक पाटाहरूले पनि आजकल केवल तिम्रै आवाज गराइरहन्छ। जब शक्तिहीन र लकतारान हुन्छु तब यी डन्डीहरूको सहारामा खडा हुने गर्छु। जब शक्तिहीन र लकतारान हुन्छु तब यी डन्डीहरूको सहारामा खडा हुने गर्छु। जसरी तिमीले म लड्दा सानोमा हात समाई उठाउने गर्थ्यौ नि, ठिक त्यसरी नै यी चिसा भुइँहरू तिम्रै न्यानो काँच जस्तो लाग्छन् आजकल। यी चिसा भुइँहरू तिम्रै न्यानो काँच जस्तो लाग्छन् आजकल, र त मिठो निन्द्रामै कटाउन सक्छु रातहरू। सपनाहरू सहर पस्नु अघि जति थिए नि आमा, अहिले पनि उत्तिकै छन्। बस फरक यति छ कि तिम्रो काखमा म सपनाहरूलाई निन्द्राको बेहोसीमा पाउँदथेँ। आजकल ती सपनाहरू अनिन्द्रामै छरपष्ट भेटिन्छ। ठाउँ त साँघुरो छ, ठाउँ त साँघुरो छ, तर नि तिम्रो जस्तै विशाल मन छ यो थुनेको कोठारीसँग। म भक्कानेर रुँदा होस् या चिच्याउँदा यो एक्लै सुन्छ अनि एक्लै प्रतिक्रिया दिन्छ, सहानुभूति सहितको। त्यसैले त जति एक्लो महसुस म गर्छु त्यति यसले कहिल्यै गर्दैन, किनकि यो स्थिर छ, म भने अकुलै रहन्छु। यसले मेरो सहारा खोज्दैन, तर म यो बिना अब अकुलो छु। जहाँसम्म लाग्छ यो कालकोठरीले मलाई पनि भित्रैदेखि कालो बनाउँदैछ। मलाई याद छ आमा, सानोमा जब तिम्रो काखमा लुटपुटिन्थे, तिमीले आफ्नो चोलाका फेदाहरूले मेरा पसिना सिगान आँसु सबै विकार पुछिदिन्थ्यौ। ती भित्ताहरूसँग पनि यही अनमोल सम्बन्ध छ मेरो। जब मेरो आँसु पसिना विकार बनी निस्कन्छन्, यी भित्ताहरू म लतपति नै गरी पुछिदिन्छु, तर नि कुनै नराम्रो प्रतिक्रिया दिँदैन यसले। म आफ्नो भावना र पीडाहरूलाई यसको शरीरभरि कोरिदिन्छु, तर नि चुपचाप सहिदिन्छ यसले। त्यसैले त बरु म यसको दुश्मन छु, तर यसले कहिल्यै आफूलाई त्यो हरकतमा उभ्याएन, किनकि यो मान्छे होइन। मेरो खबर तिमीसम्म पुगोस् या नपुगोस् आमा, तर तिम्रो हरेक निश्चल प्रेमका आवाजहरू मसम्म दिनानुदिन आइरहन्छ। तिमी अबेरमा छौ कि डाँडाको घाम जस्तो तिमी अस्ताएकै छौ वा आमा, ती आवाजहरूले मलाई यही खबर दिन्छ। धेरै माया र सम्झनाका पोकाहरू म ती आवाजहरूसँगै फर्काइ पठाउँदछु। थाहा छैन त्यो तिमीसम्म आइपुग्छ या पुग्दैन। मलाई कपुत नसम्झनु नि आमा, मलाई कपुत नसम्झनु नि। म तिमीले भने जस्तै बन्न सकिनँ, तर अझै नै हिम्मत हारेको छैन मैले। साहस रहन्जेल आश गरिराख्ने प्रतिज्ञा म तिमीलाई दिँदछु। पाप त गरेको थिइनँ, तर नि सजाय भोग्दैछु। कसैको अहित सोचेको पनि थिएन, तर संसारभरको अहितले थिचिरहेको छ मलाई। अन्यायहरूलाई देख्दा, प्रत्यक्ष देख्दा सहन नसकिने गरी देखेँ। पीडितका पीडा र अन्तर्रोदनहरूलाई आफै पीडित बनी हेरे, गुहारे, तर आवाज न पीडितको सुन्यो न मेरोले। आँखै अघिका काँचा अपराधमाथिको प्रतिशोध बोकी लडेका रगत र पसिनाका सबै युद्धहरू व्यर्थ भइदिए। बलात्कृत आँसुहरू झरिरहे, हत्याराका छुराहरू टल्किरहे, रगत चुस्ने जुकाहरू मोटाइरहे, भ्रष्टाचारीको आरक्षण फैलिरहे, विधवाको घाउ मसिन्दै बल्झिरहे। यसरी नै अन्याय अत्याचारका मूलहरू सागर भर्न उभिरहे, तर युद्धहरूको आजीवन कालकोठरीमा अस्ताइरहेछ, तर युद्धहरूको आजीवन कालकोठरीमै अस्ताइरहेछ। घाम झुल्क्यो कि अस्ताए कुनै सङ्केतै छैन आमा यहाँ। घाम झुल्क्यो कि अस्ताए कुनै सङ्केतै छैन, न यो दिन हो न यो रात। लाग्छ समयको तेस्रो चक्र निरन्तर चलिरहेछ। हो आमा, यसरी नै बिति जाँदैछ, सकिँदैछ समयहरू, दिनहरू। ए आवाजहरू सक्छस् भने म या मेरी आमा अस्ताउनु अघि नै मेरा यी सभ्यता र भावनाहरूलाई मेरी आमासम्म पुर्याइदिए। जसरी त आमाबाट मसम्म आइपुग्छस् नि, एक अदृश्य हुँदा के भनेर, एक अदृश्य हुँदा के।